सन्दर्भ साथीहरू, आज पनि रवि लामिछानेको मुद्दा हेर्न नमिल्नेमा पर्यो। आज बिहानैबाट गोला प्रथा गरेर हेर्न मिल्ने न्यायाधीशहरू बिचमा गोला प्रथा गरेर अब आज चाहिँ रवि लामिछानेको बन्दी प्रत्यक्षकरणको मुद्दा आज सुनवाई हुन्छ, आज हेर्न मिल्छ भनेर बिहानबाट सूचना आएको थियो। तर पछि अन्तिममा गएर कस्तो अनौठो र हाँस उठ्दो कुरो भने कानुन व्यवसायी र न्यायाधीशहरूबीच नातेदार परियो अरे, नातेदार। अनि कता तपाईँको चाहिँ एकजना कानुन व्यवसायी रवि लामिछानेका आफन्त नजिकका नातेदार परे अरे, अनि न्यायाधीशका नजिकका नातेदार र रवि लामिछानेका नातेदारको बिचमा केस परेको हुनाले आज हेर्न नमिल्ने भयो अरे। अनौठा अनौठा खालका उदाहरणहरू निक्लिँदैछन् अहिले, अहिलेसम्म नदेखिएको जस्तो हुन्छ नि, अहिलेसम्म कहिल्यै नसुनिएको। न्याय कानुनमा गइसकेपछि आफ्नो नातेदार छ भने पनि त्यसले छातीमा हात राखेर सत्य तथ्य र यथार्थ फैसला गर्न सक्दैन। केलाउँदै जाने हो भने नातेदार कसको कहाँसम्म पर्दैन होला। अब कुनै पनि कार्यालयमा तपाईँ हामी नातेदार परो आफ्नो भने त्यहाँ जाँदै नजानु, त्यो नातेदार परो भने त्यसले चाहिँ एकदम सोह्रै आना सही गरिदिन्छ, उसलाई चाहिँ छुट्टै छुट दिन्छ भन्नु कि कस्तो खालको केस हो। अब भोलि फेरि हेर्न नमिल्नेहरूलाई छुट्याएर हेर्न मिल्ने खालका श्रीमानज्यूहरू बिचमा गोला प्रथा गरिन्छ अरे, अनि भोलि चाहिँ पक्कै हेर्न मिल्छ होला भनेर अड्कलबाजी गरिराखिएको छ। यहाँ कस्तो खालको खेल खेलिँदैछ भन्ने कुरो यहाँ थाहै छैन तपाईँ हामी कसैलाई। तपाईँ हामीलाई यस्तो उज्यालोमा चाहिँ अन्धकार बनाइएको छ नि, त्यो बुझ्नै गाह्रो छ। तर हेरौँ अब भोलि हेर्न मिल्ने खालका श्रीमानज्यूहरू बिचको गोला प्रथाबाट पक्कै पनि फैसला हुन्छ होला भन्ने तपाईँ हामीले आशा गरेर बस्न त सक्छौँ नि, अरू के चाहिँ पो गर्न सक्छौँ कि कसो कमेन्ट गर्नुहोस्।